हेलो एभ्रिवान, नमस्ते, सेवा। तपाईँहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु म मेरो फार्मबाट साथीहरू है। अनि आज चाहिँ म तपाईँहरूलाई भिडियोमा देखाउने छु मेरो खोरमा नयाँ सुँगुरहरू मैले फाइनली हालेँ। पुरानो सुँगुरहरू जुन जुन कटिङको सुँगुरहरू थियो काटिसकेँ। अनि मेरो 4 लाखको सुँगुर काटेँ साथीहरू मैले होइन। अनि 4 लाखको सुँगुर काटेर मैले 2 लाखको चाहिँ फेरि सुँगुर हालिसकेको छु साथीहरू होइन। अनि 2 लाख चाहिँ मेरो भनौँ न 2 लाखको सुँगुर हालेर 2 लाख चाहिँ बच्यो, त्यो चाहिँ मेरो नाफा भन्नुभयो होला नि त होइन। किनभने अब खोर खाली राखेर त भएन, फेरि सुँगुर हाल्नुपर्छ नि त। अनि मैले सुँगुर हालिसकेको छु। अनि एकदमै धेरै दिन भएछ सुँगुर हालेको है। अनि म तपाईँहरूलाई देखाउने छु। यो सुँगुरहरू चाहिँ होइन है साथीहरू है। मैले चाहिँ भर्खरै दाना पानी गरेर तपाईँहरूलाई म दाना पानी गरेर यिनीहरूले दाना साना खाएको देखाउँदैछु। दाना खाएको अब सेकेन्डचोटि पालो यिनीहरूकै साथीहरू। हेर्नुहोस् है, मेरो खोरमा चाहिँ सुँगुर चाहिँ यसरी स्टेप स्टेप बाई स्टेपको सुँगुरहरू छ। जहिले पनि म तपाईँहरूलाई जहिले भनिरहेको हुन्छु मेरो खोरमा सुँगुर चाहिँ स्टेप बाई स्टेप हुन्छ। अस्ति भर्खरै काटिसकेको 1 महिना पनि भएको छैन साथीहरू होइन, 1 महिना भएको छैन नभनौँ, 1 महिना भइसक्यो काटिसकेको। अब यिनीहरूको पालो चाहिँ दसैँको हो क्या, यिनीहरूको पालो चाहिँ दसैँमा, दसैँभन्दा अलिक अगाडि दसैँको खर्चको लागि क्या साथीहरू है। अनि खोरहरू चाहिँ यता यो दुइटा एउटै बनाइसकेँ। अनि दिदीको चाहिँ घरको पाठाहरू चाहिँ यत्रो यत्रो भइसक्यो साथीहरू है। हेर्नुहोस् न यस्तो राम्रो राम्रो भएको छ क्या, कुनै सानो कुनै ठुलो भए पनि ठुल्ठुलो चाहिँ एकदमै राम्रो राम्रो क्या। अनि साथीहरू मेरो अबको मेरो आफ्नै खोरको सुँगुरहरू भनेको यति मात्रै हो साथीहरू है। अनि माथि दुईवटा खोरमा छ, त्यो अहिले म देखाउने चाहिँ यति मात्रै। र मैले मेरो 2 लाखको सुँगुर किनेको सुँगुर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यतापट्टि चाहिँ साथीहरू यो खोर चाहिँ दुईवटा खोर मैले एउटै बनाइदिएँ साथीहरू है अहिले चाहिँ। अनि हेर्नुहोस् मेरो 2 लाखको सुँगुरहरू जम्मा जम्मी मैले 2 लाख 8-9 हजारको सुँगुरहरू हो, 10-11 हजारको भाडासँग चाहिँ 10-11 हजार नै पुग्यो होला सायद, होइन, 2,20,000को सुँगुरहरू है साथीहरू, भाडासहित गरेर चाहिँ 2,20,000को। यो चाहिँ पाठाहरू चाहिँ जम्मा जम्मी यहाँ 24वटा पाठाहरू छ, तर यहीँ चाहिँ छैन 24वटा पाठाहरू। मेरो चाहिँ यतापट्टिको खोर चाहिँ यहाँपट्टिको खोर रेडी छैन, यो पनि दुईवटा खोर एउटै बनाएको साथीहरू, योपट्टिको खोर रेडी छैन, भर्खर भर्खर बनाउँदैछ। र मेरो 10वटा पाठा चाहिँ पल्लोपट्टि मेरो फुपूको फार्ममा छ साथीहरू है। त्यहाँ 10वटा लगेर राखेको छु, अलिक सासानो खालको, योहरू चाहिँ ठुल्ठुलो खालको है, यिनीहरू चाहिँ ठुल्ठुलो खालको सासानो खालको सुकुटे सासानो मसिनो खालको चाहिँ पल्लोपट्टि लगेर राखेको छौँ। त्यो अब यो खोर बनाइसकेपछि लिएर हाल्ने है। अनि यहाँ चाहिँ जम्मा जम्मी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा छ। 15 र 10ले ए उतापट्टि 9वटा छ भने 24वटा हुन्छ साथीहरू है। अनि साथीहरू नयाँ सुँगुरहरू हेर्नु, यिनीहरू चाहिँ ल्याएर एकचोटि घटेर पनि फर्किसकेको सुँगुरहरू है, किनभने मोटो मोटो छ नि त। अस्ति झन् कस्तो मोटो मोटो थियो क्या साथीहरू सुँगुर मेरो है। अनि अहिले चाहिँ घटेर फेरि यिनीहरूले उता फिटको दाना खाने बानी छ नि त, अनि टक्क लाएर अहिले चाहिँ यस्तो हामीले दिने खालको दाना खान थालेको छ, मजाले खान्छ। 3 भुल्डुङ पनि यिनीहरूलाई कम हुन्छ साथीहरू है, यतिवटा छ, यत्रो सासानो छ, 3 भुल्डुङ पनि कम हुन्छ। अनि डुर पनि यिनीहरूको लागि सानो भएछ क्या, खोर चाहिँ ठुलो भएको छ यिनीहरूको लागि, तर डुर चाहिँ सानो भएछ क्या। अनि त्यसैले छिटो छिटो उताकोपट्टिको खोर बनाएर त्यही हाल्ने। यतापट्टिको खोर बनाउनु चाहिँ किन रोकिएको छ भने साथीहरू, यस्तो बाँसहरू जुन यो खोर बनाउने बाँसहरू चाहिँ तलको हाम्रो खोलाको रोडबाट ल्याउनु पर्ने छ नि त। अनि अहिले चाहिँ अब बर्खा लाग्यो साथीहरू होइन, अनि बर्खा लागेपछि चाहिँ खोलाको बाटो रोडहरू सबै खोलाले बगाइ लग्यो। अनि त्यसपछि त्यहाँ भएर चाहिँ हाम्रो खोर चाहिँ बनाउनु रोकिरहेछ, किनभने बाँस चाहिन्छ नि त, यो अगाडिपट्टि सबै बाँस लाउनु पर्यो होइन, यो सबै बाँसहरू निकालेर त्यही भएर चाहिँ खोर चाहिँ बनाउनु रोकिरहेछ, बाँस ल्याउने बाटो नभएर साथीहरू होइन। अनि मैले चाहिँ भर्खरै दाना पानी गरिसकेँ, अनि दाना खाँदै ओर्दै भिडियो बनाएको। अनि टक्क लगाएर अब त्यो पल्लोपट्टिको त्यो कटिङको सकेपछि यिनीहरूको पालो आउँछ साथीहरू। एकैताल यसपालि चाहिँ मैले एकैताल कटिङको बनाउनुलाई सुँगुर एकैताल धेरै लगाएको क्या, कहिले पनि यति धेरै लगाएको छैन क्या मैले साथीहरू सुँगुर खोरमा चाहिँ, मतलब एकैताल काट्ने जम्मा मेरो जहिले कटिङको 7वटा 8वटा 9वटा धेरै भएको 11 12वटा मात्रै हुन्छ भने यसपालि चाहिँ ड्याम्मै लु धेरै सबै चाहिँ हुँदैन साथीहरू, मलाई थाहा छ, तर 20वटा चाहिँ म बनाउने, ए 20वटा सरी 15-16वटा चाहिँ कटिङको बनाउँछु नै भनेर ड्याममै हालेको। किनभने साथीहरू यस्तो हुँदो रहेछ कि सुँगुरमा चाहिँ थोरै हालेपछि चाहिँ थोरै पैसा आउने रहेछ साथीहरू होइन, अनि धेरै हालेपछि चाहिँ धेरै पैसा आउने रहेछ। अब यसै पनि दुःख हो, उसै पनि दुःख, त्यसैले बरु एकैताल धेरै हाल्ने विचारले मैले चाहिँ एकदमै धेरै हालिदिएँ। यसपालि अब मेरो माउले मलाई फापेन साथीहरू, सबै माउहरू मासिसकेँ। अनि अब चाहिँ कटिङको सुँगुरहरू मात्रै पाल्ने विचार गरेको छ। कटिङको सुँगुर पाल्दा चाहिँ एकदमै गाह्रो हुन्छ साथीहरू। मेन कुरा चाहिँ दाना पुऱ्याउनु अलिक पछि यिनीहरूले दाना अलिक ठुल्ठुलो भएपछि चाहिँ गाह्रो हुन्छ। त्यही पनि अब यत्रो वर्षको अनुभवले हामी दाना पानी अलिअलि किनिवरी थपिवरी दिने विचार गरेर यसपालि चाहिँ मैले सुँगुर धेरै लाएँ। मतलब धेरै भन्दाखेरि मेरो लागि चाहिँ धेरै 25वटा भनेको धेरै हो साथीहरू। एकै तालमा 25वटा कटिङको बनाउनु एकदमै गाह्रो हुन्छ है। अनि यही हो साथीहरू मेरो नयाँ सुँगुरहरू 2,10,000को 2,10,000 चाहिँ पर्यो, तर अब भाडासाडा गर्दाखेरि 20। अनि साथीहरू यो पाठा चाहिँ मैले उताबाट 8,500 गोटा लिएको। यो ठुल्ठुलो जुन जुन सेतो ठुल्ठुलो अलिक ठुल्ठुलो देखिरहेको छ नि, त्यो चाहिँ 8,500 गोटामा ल्याएको भने सासानो चाहिँ 8,000 गोटामा लिएको साथीहरू। दुई खालको दाममा लिएको के। उता कुन ठाउँबाट लिएको भन्नुहुन्छ भने चाहिँ काठमाडौँबाट लिएको। हामी ललितपुरमा पाल्छौँ अनि काठमाडौँबाट लिएको साथीहरू होइन। अनि यो चाहिँ त्यता चाहिँ फिटको दाना दिएर पाल्ने सुँगुरहरू हो क्या। अनि फिटको दाना माउबाट छुट्याउनु बित्तिकै कति हप्ता मात्रै फिटको दाना दिन्छ अनि सुँगुरहरू एकदम राम्रो बढ्दो रहेछ क्या त्यताको सुँगुरहरू चाहिँ। अनि फेरि बेचिहाल्ने एक दुई महिना जस्तो ठ्याक्कै उनीहरूले अब यो 15 गते अहिले साउनको 15 गते लिनु आउनुहोस् है भनेर बोलाएको छ भने ठ्याक्कै त्यतिखेर गयो भने 8,000मा पाइयो। तर 15 गते बोलाएको 20 गते मात्रै गयो भने फेरि दाम बढाइहाल्दो रहेछ क्या साथीहरू। अनि त्यस्तै भयो हाम्रो पनि, यहाँ खोर रेडी थिएन नि त, बास थिएन र। अनि हामी चाहिँ अब 15 गते बोलाएको थियो, तर हामी 5 दिन ढिलो मात्रै के गएको थियौँ, 500 बढाइहाल्यो सुँगुर, एउटा बराबर 500 बढाइहाल्यो। त्यसैले अस्ति हामीले 8,000 गोटामा मिलाएर आएको, तर हामी 5 दिन मात्रै के ढिलो गएको 500 बढायो, त्यसैले 8,500 भयो साथीहरू सुँगुरको दाम के। अनि त्यहाँ चाहिँ अलिक धेरै राखेको, अलिक ठुल्ठुलो सुँगुरहरूको दाम एकदमै बढ्ने रहेछ। तपाईँको त्यहाँ यत्रो यत्रो सुँगुर मात्रै, तर यत्रो यत्रो सुँगुरको मात्रै दाम तपाईँको 25-30 हजार भन्छ कि। तर अब यत्रो सुँगुर छ नि हाम्रोतिर यहाँ, तर यो बलियो छैन नि साथीहरू, यो एकदमै लुते सुँगुर छ, तर ठुलो चाहिँ ठुलो छ नि त। तर त्यहाँ चाहिँ यो सुँगुरको एकदम बलियो हुन्छ क्या त्यहाँतिर चाहिँ यो सुँगुर, अनि बलियो, अनि त्यसैले महँगो पनि हुन्छ क्या। मतलब यो त्यहाँतिर चाहिँ यत्रो यत्रो सुँगुर कटिङको बनाइसकेको हुन्छ क्या, किनभने फिटको दाना चाहिँ त्यसरी एकदमै राम्रो हुने रहेछ क्या। त्यतातिरको कटिङको सुँगुर त यत्रो यत्रो पनि हुँदैन है साथीहरू, यत्रो यत्रो पनि हुँदैन क्या, अलिक सासानो नै हुँदो रहेछ। किनभने चाहिँ फिटको दाना चाहिँ एकदमै राम्रो हुँदो रहेछ, एकदमै महँगो पनि राम्रो पनि, भिटामिन सबै मिसिएको के फिटको दाना चाहिँ हुन्छ नि त। त्यही भएर फिटको दाना खुवाउनु चाहिँ हामीले नसकिने रहेछ। एक दिनमा तपाईँको 30,000को दाना खाइसक्छ फर्म त, तर ठुलो छ, मैले तपाईँहरूलाई पहिलाको भिडियोमा पनि देखाइसकेको थिएँ। एक दिनमा 30,000को दाना खाइसक्ने फर्म ठुलै हुन्छ है साथीहरू। अनि अहिले चाहिँ मेरो खोरमा यति मात्रै सुँगुर छ है, यो खोर र त्यो खोरमा। अनि यो खोर खाली छ, यो खोर बनाउनु बाँकी छ। मेरो सुँगुर अहिले थोरै छ साथीहरू होइन, किनभने अब धेरै त धेरै छ, तर अहिले सानो पाठाहरू छ नि त, त्यही भएर थोरै। अनि यता माथि छ, यो दुईवटा भइहाल्यो, यो दुईवटा चाहिँ किसिएको पाठाहरू हो यिनीहरू है, बढिरहेछ अहिले। अनि यता रह्यो साथीहरू, यो चाहिँ अस्ति माउ मरेर पाठाहरू बाँचेको चाहिँ यस्तो राम्रो राम्रो भइरहेछ है साथीहरू है। के यिनीहरूको माउ चाहिँ 1 महिना नहुँदै मरेको के, अनि अहिलेसम्म यसरी बाँचिरहेछ। अब चाहिँ दाना खान थाल्यो, अब चाहिँ बाँच्छ नै। भिटामिनहरू चाहिँ खुवाउनु पऱ्यो, अलिक मोटो मोटो चाहिँ बनाउनु सक्नु पऱ्यो कि। ल साथीहरू, मेरो खोरमा चाहिँ यति नै छ सुँगुरहरू, यसपालि लास्टै थोरै भयो।